आदरणीय दर्शकवृन्द, जय मसीह। म कार्यक्रम प्रस्तोता अब्राहम देलेको तर्फबाट कार्यक्रममा आज हामी बिल्कुलै नयाँ विषयमा र नयाँ व्यक्तित्वको साथ हामी उपस्थित भइसकेका छौँ। आज हामी अमेरिकामा बीएनसीए को विषयमा छलफल गर्न लागिरहेका छौँ। बीएनसीए आजभन्दा 7 वर्ष अगाडि अमेरिकामा स्थापना भएको एउटा संस्था हो, जसले वार्षिक रूपमा बीएनसीए सम्मेलन गरिरहेको छ। के बीएनसीए को वार्षिक सम्मेलन मात्र हो अथवा बीएनसीए के हो, यसको बारेमा हामी खोतलेर गहिराईमा पुग्नेछौँ आजको यो कार्यक्रम मार्फत। यसका लागि आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, बीएनसीए संस्थाका प्रेसिडेन्ट पास्टर नर्बु तामाङ र त्यसरी नै बीएनसीए का सेक्रेटरी हुनुहुन्छ पास्टर जोन राई। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
धन्यवाद। तपाईँको थोरै परिचय दिनुहोस् न।
मेरो नाम पास्टर नर्बु तामाङ। म हाल अहिले कोलम्बस ओहायोमा रहेर चर्चको पास्टरी सेवकाईमा आबद्ध छु। अनि मेरो परिवारमा श्रीमती र एकजना छोरी, हामी कोलम्बसमै बस्छौँ।
हजुर, धन्यवाद। यहाँको परिचय दिनुहोस् न।
सबलाई जय मसीह। मेरो नाम जोन राई, एरी पेन्सिल्भेनियामा पास्टरको रूपमा सेवकाई गर्छु। म काम पनि गर्छु इमिग्रेसन काउन्सिलरको रूपमा एउटा संस्थामा, र म चाहिँ विवाहित हुँ, एकजना श्रीमती र एकजना छोरा 5 वर्षको छ मेरो परिवार।
धन्यवाद छ। कार्यक्रमको सिधै विषयवस्तुतिर म प्रवेश गर्छु। अहिले जुन बीएनसीए को स्थापना भएको करिबन 6 वर्ष 7 वर्षको अवधि भइसक्यो र यो अवधिमा तपाईँ अमेरिका आउनुभएको 2 वर्ष लगभग भइसकेको छ र यो अवधिमा धेरै व्यक्तिहरूले परिश्रम गरेका छन् बीएनसीले यो ठाउँमा ल्याउनलाई, तर तपाईँ आउनुभएको 2 वर्ष भएको छ। 2 वर्षमै तपाईँ अध्यक्षमा निर्वाचित हुनुभएको छ। यसलाई कसरी हेर्नुभएको छ?
म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। हो, म धेरै भएको छुइनँ अमेरिका प्रवेश र बसाइ, मेरो प्रोसेस नै ढिलो भयो र ढिलै आएँ। परमेश्वरलाई धन्यवाद र यहाँ भएका सम्पूर्ण सहकर्मी, मेरा आदरणीय पास्टर दाजुभाइहरूको लागि पनि म धन्यवाद चढाउन चाहन्छु परमेश्वरप्रति। जस्ट अब पोहोरको साल मात्रै छैटौँ बीएनसी समिटमा यो निर्वाचनको नयाँ कमिटी अथवा बोर्ड फेरिने क्रम रहेछ र केही हाम्रा सहकर्मी पास्टर्सहरूले, आदरणीय पास्टर्सहरूले आग्रह गर्नुभयो र म आफै भोटमा आएको होइन, तर अब निर्वाचनकै क्रमबाट साथीहरूले फ्लोरबाट धेरैले मेरो नाम सिफारिस गर्नुभएछ र निर्वाचनको प्रक्रियाबाट मलाई प्रेसिडेन्ट अथवा अध्यक्षको रूपमा उहाँहरूले छनौट गर्नुभयो र यसरी म अहिले अध्यक्ष हुन आएँ।
तपाईँ यो जुन नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ, तपाईँ के यो पदको लागि योग्यको हुनुहुन्छ? तपाईँको योग्यता छ जस्तो लाग्छ तपाईँलाई?
अब योग्यता धेरै थरीको हुन्छ, शैक्षिक योग्यता हुनसक्छ, अब सेवकाई गरेको अनुभवको योग्यता हुनसक्छ। म निश्चित रूपमा छु जस्तो लाग्छ। त्यही भएर उहाँहरूले विशेष मैले भन्दा पनि मलाई निर्वाचन गरेर मलाई यो पदमा ल्याउनु हुने पास्टर्सहरूले मलाई योग्यको ठान्नुभयो र मलाई पनि परमेश्वरबाट त्यो एसुरेन्स, त्यो निश्चयता आयो र म ढुक्क छु, म योग्यको छु जस्तो चाहिँ मलाई एकदमै लाग्छ।
अध्यक्षज्यू, यहाँले सेवकाई र शैक्षिक योग्यताको कुरा थोरै कोट्याउनु भयो, यसको बारेमा हामीलाई प्रश्न गरिदिनुहोस् न।
हुन त अब शैक्षिक योग्यताकै हिसाबले हो भने र अनुभवको हिसाबले हो भने मैले पनि सेवकाई गरेको करिबन 23-24 वर्ष भयो अहिले। नेपालबाट सुरु गरेर अहिले यहाँसम्म 24 वर्षको फुल टाइम मेरो सेवकाईको अनुभव छ र अब सायद शैक्षिक योग्यताले पनि म सायद पुग्छु होला, योग्यता भन्ने कुरा पुग्छ होला जस्तो लाग्छ। म भुटानबाटै पढेको हुँ, भुटानकै काङ्लो कलेजमा पढेको हुँ। ऊ बेला पनि आजभन्दा करिबन 27 वर्ष अगाडिको कुरा थियो र यहाँ आएर पनि म स्टिल पढिरहेको छु, अझै पनि म विद्यार्थी नै छु। यहीँ अमेरिकामा आएर पनि म युनिभर्सिटीमा जोइन गरिरहेको छु। मेरो सिक्ने क्रम अझै जारी छ।
हुन्छ, अध्यक्षज्यूसँग म केही बेरमा फर्केर आउनेछु। अहिलेलाई कुरा बढाउँ बीएनसीएका भर्खरै निर्वाचित हुनुभएका सचिव पास्टर जोन राईबाट।
तपाईँ अहिले जुन उमेरको हिसाबमा धेरै कलिलै हुनुहुन्छ, बिएनसिएमा योगदान पुर्याउने पास्टर्सहरू निकै उमेर पुगेका अनि धेरै योगदान गरेका हुनुहुन्छ, सचिवमा निर्वाचन हुनुभएको छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हुन्छ, धन्यवाद यो प्रश्नको लागि। म आफैलाई पनि धेरै जवान नै लाग्छ, धेरै पास्टर्सहरू धेरै सिनियरहरू हुनुहुन्छ र मैले खासै गरी बिएनसिएको सेक्रेटरी हुन्छु भनेर सोचेको कहिले पनि थिइनँ। तर अचानक त्यो जो 2016मा इलेक्सन भयो, निर्वाचन भयो, त्यसमा मेरो नाम चाहिँ सबैले उहाँहरूले नै प्रत्यक्ष रूपमा नै निर्वाचन गरेर नै मलाई सेक्रेटरी बनाउनु भयो। अब म पनि परमेश्वरले दिनुभएको अवसर सम्झेर नै त्यसलाई स्वीकार गरेको छु।
कतिको सजिलो हुँदैछ? तपाईँ एउटा सेवकाई गर्दै गरेको व्यक्ति, मण्डलीको पास्टरको रूपमा सेवकाई गरिराख्नु भएको थियो, अहिले बिएनसी जस्तो नामी संस्थाको सचिव हुनुहुन्छ, कतिको अन्तर पाउनु भएको छ मण्डलीको नेतृत्व गर्नु र बिएनसी समस्त र संस्थाको नेतृत्व गर्नुमा के फरक रहेछ?
मलाई धेरै नै गाह्रो लागिरहेछ। तपाईँले जो प्रश्न सोध्नुभयो एकदमै सठिक प्रश्न छ। सेवकाईको जो आफ्नो मण्डलीलाई रेखदेख गर्नुपर्ने कुराहरू बाहेक अन्य समय बिएनसिएको लागि पनि दिनु चाहिँ अति नै गाह्रो। कन्फरेन्स कलहरू गरिरहनु पर्यो, लेख्ने कुराहरू लेखिरहनु पर्यो, हरेक कुराहरू अपडेट गरिरहनु पर्यो, अलिकति गाह्रो चाहिँ गाह्रो। तर बिएनसिए भनेको नै एउटा एक्स्ट्रा कमिटमेन्ट पनि हो अनि म त्यो कोसिस गरिरहेको छु बिएनसिएको निम्ति पनि सेवा गर्न।
हुन्छ अध्यक्षज्यू, यहाँलाई एउटा आरोप भनौँ अथवा मैले के कुरा जान्न चाहेँ, हजुरलाई घरिघरि तपाईँ भुटनिस होइन भन्ने एउटा आरोप कता कता मैले सुनेको पाउँछु। तपाईँ भुटनिस हुनुहुन्छ कि नेप्लिस हुनुहुन्छ अथवा तपाईँको पहिचान के हो?
म सर्वप्रथम पनि अब यो प्रश्नको उत्तरमा यदि म भुटनिस होइन भने 1,20,000 शरणार्थी कोही पनि भुटनिस होइन, किनभने म निश्चित रूपमा पक्का भुटनिस हुँ। मेरो थाक थलो अझै पनि भुटानमा छ, मेरो सबै शाखा सन्तान भुटानमै छ अझै पनि। अनि म चाहिँ F1 को सेन्सस भएको मान्छे हुँ। भुटानमा जन्मेर भुटानमै पढेर कामरुङ कलेजमा पढेँ, एउटा सिनियर कारबारीको छोरा पनि हुँ। र म शरणार्थी अवस्थाहरू आन्दोलन सुरु हुनुभन्दा धेरै पहिला नै, तर आन्दोलनकै क्रममा म नेपाल प्रवेश गरेँ। नेपाल प्रवेश गर्ने व्यक्तित्वमा टेकनाथ रिजाल बाहेक अर्को व्यक्ति म पर्दछु। घमण्ड गर्ने त कुनै ठाउँ छैन यस्तोमा। मेची खोला तरेर नेपाल आउनेमा टेकनाथ रिजाल बाहेक म पर्दछु।
कति सालको कुरा हो यो?
यो 1989 14 अक्टोबरमा मैले प्रवेश गरेको हुँ नेपाल मेची खोला। पुल
भनेपछि भुटानी शरणार्थीहरू देश निकाला हुनुभन्दा थोरै अगाडिको कुरा।
पछि भन्दा धेरै पहिला, धेरै पहिला, धेरै नै पहिला। अनि त्यसरी आएर यस्तै दुःख सुख गरियो। त्यसपछि मैले क्याम्पमा दर्ता गरिनँ, आरसियुमा मैले दर्ता गरेँ, तर त्यति बेला सुरुको शिविरमा बस्ने मेरो स्थिति भएन। म सिङ्गल थिएँ र दुई प्रकारको प्रावधान थियो, शिविरमा बस्ने या नबस्ने। म चाहिँ आउट क्याम्प रेजिस्टर्ड शरणार्थी भएर म धेरै वर्ष काठमाडौँ धरानहरूमा बसेँ, धेरै सेवकाई गरेँ, तर म शिविरमा गइबस्थेँ, सेवकाई गर्थेँ। त्यसकारण म नितान्त भुटनी शरणार्थी हुँ, बोनाफाइड हुँ। मैले यदि हो शिविरमा बसेर दाना पानी खाइनँ, आफ्नै गरी खाएँ, काठमाडौँमा बसेर सेवकाई गरी खाएँ आफ्नै, धेरैले चिन्नुहुन्न, तर नितान्त म भुटनी शरणार्थी हुँ, भुटनिस हुँ। अनि म यही भुटनी शरणार्थीकै प्रक्रिया युएनएचसीआर त्यसपछि आइओएमकै प्रक्रियाद्वारा नै म करिबन 2 वर्षभन्दा अगाडि यस ठाउँमा म आएँ।
त्यसो भए तपाईँलाई भुटनिस होइन भन्ने थोरै शङ्का अथवा केही प्रश्नहरू गर्ने व्यक्ति चाहिँ ती व्यक्तिहरू छन् जसले तपाईँलाई क्याम्पमा बसेको अवस्थामा देखेनन्।
हजुर, म अब दुई प्रकारको शरणार्थी थियो। स्पष्टैसँगले आरसियुको र नेपाल सरकारको प्रशासन अन्तर्गत शिविरमा बस्ने र त्यहीँकै सबै सुविधाहरू उपभोग गर्ने र थोरै मात्रामा केही व्यक्तित्वहरू म जस्तो आउट क्याम्प रेजिस्टर्ड भनिन्थ्यो, जो आरसियुसँग नेपाल सरकारसँग युएनएचसीआरसँग आबद्ध छ, तर शिविरमा बसेर कुनै पनि प्रकारको त्यहाँबाटको अनुदानहरू हामीले प्रयोग गरेनौँ र हामीले लिएनौँ। फरक त्यति मात्रै हो। तर म शिविर गइबस्थेँ, मेरो आफन्तहरू धेरै थियो, सेवकाई थियो।
सचिवज्यूलाई नै सोधेको एउटा प्रश्न तपाईँलाई पनि सोध्न चाहन्छु।
हजुर।
मण्डलीको पास्टरी सेवकाई गर्दै आउनुभएको थियो, त्यो अनुभव तपाईँसँग छ। यसरी यो बिएनसी जस्तै संस्थाको अध्यक्ष अथवा कुनै पनि जिम्मेवारी पदमा विगतमा बस्नुभएको थियो अथवा यो पहिलोचोटि हो?
पहिला थियो, म नेपाल हुँदाखेरि म विभिन्न बोर्डमा थिएँ, अध्यक्षकै रूपमा पनि थिएँ, हगा इन्स्टिच्युटको अध्यक्ष थिएँ, ट्रेनर थिएँ काठमाडौँमा रहँदाखेरि, र अरू अरू मण्डली पास्टर्सहरूसँग बोर्डमा रहेर सहकार्य गरेको मेरो अनुभव छ। र यहाँ पनि मलाई सहजै महसुस भइरहेको छ, किनभने यो एकजनाको मात्रै पर्सनल एफोर्ट होइन, यो टिमवर्क हो। र हाम्रो बिएनसीमा अहिले म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु कि राम्रो टिमवर्क दिनुभएको छ। सबैले आफ्नो क्षेत्रबाट आफ्नो जिम्माहरू निर्वाह गरिरहनु भएको छ। यसकारण मलाई धेरै नै सहज भइरहेको महसुस गरिरहेको छु।
बिएनसीको 3 वर्षको कार्यकालको लागि यहाँहरू दुवैजना निर्वाचित हुनुभएको छ। तपाईँ अध्यक्ष पदमा निर्वाचित हुनुभएको केही महिना भएको छ। अहिलेसम्मलाई आफ्नो जिम्मेवारीको हिसाबले कसरी मूल्याङ्कन गर्नुहुन्छ? के बिएनसीएलाई तपाईँले दिने योगदान दिइराख्नु भएको छ अथवा काहीँ चुकिराख्नु भएको छ? कसरी यसलाई मूल्याङ्कन गर्नुहुन्छ?
मेरो हकमा चाहिँ म एकदमै सन्तुष्ट छु। जुन जुन नीतिहरू, जुन जुन विषयहरू हामीले तर्जुमा गऱ्यौँ त्यो क्रमशः सबै त भइहालेको छैन, तर अब क्रमशः एकपछि अर्को हुँदै आइरहेको अवस्था छ र यसको श्रेय पनि परमेश्वरलाई दिन चाहन्छु र मेरा सहकर्मी र सबै डिपार्टमेन्ट्स हेडहरूलाई र हाम्रा एक्जिक्युटिभ बोर्ड मेम्बर्सहरूलाई, काउन्सिलको सबै सदस्यहरूलाई म दिन चाहन्छु।
सचिवज्यू, अहिले बिएनसीएले जुन एउटा सम्मेलन गरिरहेको छ अमेरिकामा, विशेष गरी प्रमुख एउटा हिसाबले हेरिरहेको एउटा यो समिट जुन वार्षिक रूपमा आइरहेको छ, यो सातौँ शिखर सम्मेलन, यसको बारेमा केही चर्चा परिचर्चा गरौँ। के कस्तो भइरहेको छ तयारी?
हजुर, तयारी राम्रै भइरहेको छ। हाम्रो हल धेरै राम्रो अनि पार्किङ लट राम्रो भएको हल पहिला नै रेडी भइसकेको छ। वक्ताहरू सबै तयार हुनुहुन्छ। हाम्रो वर्कसप फेसिलिटेटर्सहरू पनि सबै तयार हुनुहुन्छ। र हामीले सबैलाई पत्रचारहरू गरिरहेका छौँ। धेरैलाई भन्दा धेरैलाई पत्रचार गरिसक्यौँ। लगभग मैले 110-20वटा पत्रहरू पठाइसकेको छु, इन्भिटेसन लेटर्स। र कतिजनालाई फोनमै पनि सम्पर्क गरेर बात पनि गरिरहेका छौँ र तयारी एक प्रकारले राम्रै भइरहेको छ।
हजुर, यो बिएनसीएको जुन वार्षिक सम्मेलन छ निकै बडो महत्त्वको साथ हेरिएको छ। वर्षौँभरि आफ्नो काममा व्यस्त भएर वर्षको एकचोटि गरिने यो सम्मेलन निकै बडो उत्साहको साथ हेरिएको छ। हजारौँको सङ्ख्यामा मानिसको उपस्थिति छ। यस वर्ष चाहिँ कतिजनाको उपस्थिति हुने आकलन गर्न सकिन्छ?
यति नै भनेर त भन्न सक्दिनँ होला म, तर 1000-1200 भन्दा धेरै पनि हुनसक्छ।
हजुर।
र त्यसको लागि हामी बोर्डले, काउन्सिलले, एक्जिक्युटिभ बोर्डले अनि होस्ट टिम जोर्जियाबाट सबैले नै एकदमै भरमग्दुर प्रयास गरिरहेका छौँ सबै कहाँ पुग्ने, यो कुरा फैलाउने र निमन्त्रणा गर्ने।
हजुर अध्यक्षज्यू, यो जुन बिएनसी शिखर सम्मेलन भइरहेको छ, सातौँ शिखर सम्मेलन, यो निकै धुमधामको साथ भइरहेको छ। यसको बजेटको बारेमा केही बताइदिनुहोस् न, कतिको बजेट छ, कसरी उठाउँदै हुनुहुन्छ यो सबै कुराहरू?
बजेट करिबन हाम्रो एस्टिमेटेड बजेट चाहिँ $45,000 अथवा 45,000 US dollar छ। अनि अब यसको आय स्रोत भनेको हाम्रो स्थानीय मण्डली नै हो। स्थानीय मण्डलीले मिनिमम 400 समिटमा आउँदाखेरि आफ्नो मण्डलीबाट शुल्क तिर्नुपर्ने हुन्छ। अनि साथै त्योभन्दा अरू थप अनुदानहरू पनि दिन सक्नुहुनेछ। र प्रति व्यक्ति हामी $30 सङ्कलन गर्दैछौँ। जुन सङ्कलन गरिएको $30 चाहिँ 3 दिनको खाना खर्चमै हामी खर्चिन्छौँ, अझ नपुग्ला। र यसरी हामी करिबन $45,000 को एउटा बजेट छ, प्रभुले जुटाउनुहुन्छ।
सचिवज्यू, यो बिएनसिए जुन एउटा समिट भइरहेको छ वार्षिक हिसाबमा, अलिकति यहाँनिर थोरै बाहिरबाट दर्शकहरूको अथवा त्यहाँ उपस्थित हुने व्यक्तिहरूले केही कुराहरूमा गुनासो गरिरहेका छन् कि समिटमा यो सिडी बेच्ने अनि किताब बेच्ने कुराहरू अलिकति बढी मात्रामा भयो भन्ने कुराहरू भइरहेको छ, जसले गर्दा वचन सुन्नभन्दा पनि बेच्नतिर ध्यान छ, अथवा यसले अलिकति कार्यक्रमको जुन एउटा स्थान छ त्यसलाई अलिकति खैलाबैला बढी मचाएको कि भन्ने सुनिराखिएको छ। यसमा के भन्न चाहनुहुन्छ?
सिडी बेच्ने अथवा किताबहरूको जो विमोचनको कुरा आएको छ, यो पनि एउटा महत्त्वपूर्णै पाटा हुन्। हामी बिएनसीबाट एउटा धेरैलाई राम्रो प्लेटफर्म दिने, इन्करेज गर्ने पनि हाम्रो उद्देश्य चाहिँ हो। अब यसलाई व्यवस्थित गर्ने त सबैको इच्छा हो। कसैले पनि आफ्नोमा कन्फरेन्स गर्दा या समिट गर्दा नराम्रो होस्, भत्ताभुङ्ग होस् भन्ने इच्छा त कसैको हुँदैन। सबैले नै कोसिस गरिरहेको, हामी कोसिसमै छौँ र यसपालि चाहिँ धेरै राम्रो व्यवस्थित बनाउने चाहिँ कोसिसमा छौँ र त्यसको लागि होस्ट टिमले पनि राम्रो भूमिका खेल्नुपर्ने हुन्छ र उहाँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ। त्यसको लागि हामी एकदमै व्यवस्थित बनाउने कोसिसमा छौँ।
हजुर, तपाईँ यो भनिराख्नु भएको छ कि सिडी किताबहरू बेच्न पुरै मनाही गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्न, तर बेच्नुपर्छ अथवा यसलाई ठाउँ दिनुपर्छ विमोचनहरू गर्नलाई, तर व्यवस्थित गरिनुपर्छ भन्ने तपाईँको जोड हो।
हजुर, मौका र समय दिइन्छ, तर सबै कुराको व्यवस्थित, समयको पनि व्यवस्थित हुनु पर्यो।
हजुर अध्यक्षज्यू, यहाँलाई मेरो अर्को प्रश्न, बिएनसिएको समिटको लागि यसपालि गरिने यो बिएनसीमा आकर्षकको केन्द्रबिन्दुहरू के के छन्?
आकर्षणहरू धेरै छन्। अब आकर्षण भन्दा पनि आशिषमय सेवाहरू, सेवकाईका पाटाहरू, त्यस्ता तत्त्वहरू धेरै छन्, मुद्दाहरू धेरै छन्। सुरुमै हामी के गर्छौँ भने योपालि अब धेरै पहिलाबाट त होइन, तर यी वर्षहरूमा, यो साल अनि गत बिता वर्षहरूमा जो जो प्रभुमा सुत्नुभयो, जुन जुन मण्डलीबाट हाम्रा अग्रजहरू अथवा आमा बुबाहरू, दाजुभाइ दिदीबहिनीहरू विविध कारणले गर्दाखेरि उहाँहरूलाई हामी बडो आदरका साथ एउटा स्मृति सभा नै छोटो रूपमा हामी राख्दैछौँ। र विशेष हाम्रा भिओपी भोइस अफ प्रेसका भाइ बहिनीहरूले विशेष गीतहरू गाउँदै त्यो गीत सँगसँगै हामी उहाँहरूको नाउँमा प्रार्थना चढाउँछौँ, धन्यवाद चढाउँछौँ र त्यो सक्ने बित्तिकै सम्बन्धित मण्डलीको अगुवा पास्टर्स, शोकाकुल परिवारका सदस्यहरूलाई बिस्तारै मञ्चमा बोलाएर अथवा मञ्चको छेउमा बोलाएर विशेष हामी प्रार्थना गरिदिनेछौँ सान्त्वनाको। र यो अति नै मार्मिक र अति नै विशेष प्रकारको कार्यक्रम हुनेछ। र यहाँहरूको मण्डलीबाट, परिवारबाट कोही प्रभुमा सुत्नु भएको छ भने उहाँहरूको नाउँ र जन्ममिति, मृत्युमिति अनि साथसाथै फोटो हामीलाई उपलब्ध गराउनु भयो भने हामी स्क्रिनमा देखाउनेछौँ। र यो छोटो तर सामूहिक एउटा स्मृति सभामा हामी सबैजना सरिक हुनेछौँ। र अर्को पाटा हाम्रा 11-12वटा वर्कसप्सहरू हुनेछन् विविध विषयहरूमा, जुन विषयहरू हामीसँग एकदमै प्रत्यक्ष सरोकारमा आउने विषयहरूमा हामी छलफल गर्दैछौँ र हाम्रा पोख्त फेसिलिटेटर्सहरूले, संयोजकहरूले संयोजन गर्नुहुनेछ र समूहमा रहेर हामी छलफल गर्नेछौँ। र वचनको सेवकाई नै भइ नै हाल्यो। त्यसपछि हामी विविध पास्टर्सहरूलाई क्रेडेन्सियल लाइसेन्स अथवा मिनिस्टर्स लाइसेन्स पनि इस्यु गर्दैछौँ। अनि यो पूर्व तयारीको साथ हामी प्रार्थनासहित तयारी छौँ र धेरै पास्टर्सहरूले इच्छा पनि गर्नुभएको छ। यो पछि पनि छलफल गर्नेछौँ यो लाइसेन्सका कुराहरू। अनि सँगसँगै बेलुकी बेलुकी ट्यालेन्ट सो भन्थ्यौँ हामी, तर ट्यालेन्ट सो भन्ने शब्द हटाएका छौँ। ट्यालेन्ट सो भन्दाखेरि प्रतिस्पर्धात्मक सोच आउने भएकोले हामी जस्ट कन्सर्ट मात्रै भन्दैछौँ, साङ्गीतिक कार्यक्रम मात्रै भन्छौँ, जहाँ चाहिँ विविध डान्सहरू, कोरियोग्राफहरू, गीतहरू, सङ्गीतहरू हाम्रो भाइ बहिनीहरूले लिएर आउनुहुनेछ र एउटा सुसमाचारीय प्रकारले हामी त्यो गर्दैछौँ। र अन्य जाति मित्रहरूलाई पनि हामी यो सभामा बेलुकी बेलुकी डाक्नेछौँ। र सम्भवतः परमेश्वरले दिनुभयो भने अन्जु पन्त हामीसँग हुनुहुनेछ। यो 20 तारिक उहाँको भिसाको डेट र इन्टरभ्यू छ, हामी प्रार्थना गरेका छौँ, सम्भवतः उहाँ आउनुहुनेछ र तिनटै साँझ उहाँले गाउनुहुनेछ। यसकारण अति नै रोचक हुनेछ र विविध छलफल, भेटघाट आदि इत्यादि कुराहरू हुँदैछ। अनरिङका कुराहरू धेरै छ, सम्मान गर्छौँ हामी।
विशेष हाम्रा पास्टर्सहरूले बाइबल स्कुल, कलेज, युनिभर्सिटी पढिरहनु भएको छ। उहाँहरूलाई हामी सम्मान गर्छौँ, पहिचान गर्छौँ र हाम्रो सम्मेलनमा योपालि सधैँभन्दा धेरै नै अन्तर्राष्ट्रिय स्तरको पाहुनाहरू आउँदै हुनुहुन्छ। यद्यपि उहाँहरू वक्ता हुनुहुन्न, हामीले विशेष अफिसियली निमन्त्रणा दिएको होइनौँ, तर पनि उहाँहरू हामीसँग सरिक हुनको लागि, सङ्गति गर्नको लागि विशेष विशेष व्यक्तित्वहरू भुटानबाट, इन्डियाबाट, नेपालबाट आउँदै हुनुहुन्छ। म फलाना फलाना आउँदै हुनुहुन्छ भनेर भन्दिनँ, यो एउटा सस्पेन्समा राखौँ। तर योपालि धेरैभन्दा धेरै वरिष्ठ पास्टर्सहरू, बाहिरको इन्टरनेसनल मान्नुपर्ने हाम्रो अग्रजहरू आउँदै हुनुहुन्छ, जसलाई हामी स्थान दिन्छौँ, बडो न्यानोपनका साथ हामी स्वागत गर्छौँ र 3 दिन हामी सँगै रहेर सङ्गति गर्छौँ।
हजुर, यहाँले अघि जुन बिएनसिएको आकर्षक एउटा कार्यक्रमहरूमध्ये जुन एउटा लाइसेन्स वितरणको, पास्टर्सहरूलाई लाइसेन्स वितरणको एउटा कार्यक्रम पनि ल्याएको छ भन्नुभयो। यो लाइसेन्स पास्टर्सहरूलाई कस्ता कस्ता पास्टर्सहरूलाई अथवा यो लाइसेन्स प्राप्त गर्नलाई पास्टर्सहरूले के गर्नुपर्छ, यसका नियमहरू के के छन्?
मैले भन्दा पनि हाम्रो सचिवज्यूले यस कुरामा अलिकति स्पष्टीकरण दिनुभयो भने राम्रो हुनेछ, नत्र म पनि दिन सक्छु।
यसको लागि चाहिँ पहिला चाहिँ जो पास्टरलाई हामी लाइसेन्स दिन्छौँ या ओर्डिनेसन सर्टिफिकेटको कुरा पनि छ, उहाँलाई चाहिँ त्यो पास्टरलाई चाहिँ उहाँकै व्यक्तिगत मण्डलीले सिफारिस गरेर ओर्डिनेसन दिएको हुनुपर्छ। र हाम्रो बिएनसिएमा मेम्बरसिप फर्म भरेर $100 मेम्बरसिप फी तिरेको हुनुपर्छ र त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामी दिँदैछौँ।
भनेपछि यो पास्टरको लाइसेन्स बिएनसी मार्फत लिनको लागि पहिला बिएनसीको मेम्बर हुनु पर्यो अनि वितरण गरिन्छ।
हजुर।
भनेपछि यसमा यो जुन पास्टर सर्टिफिकेट यहाँले वितरण गरिराख्नु भएको छ बिएनसी मार्फत, यसको छुट्टै फी छ कि अथवा मेम्बरसिप फर्म फी बुझाउँदैमा हुन्छ?
ओर्डिनेसन सर्टिफिकेटको लागि चाहिँ अहिलेसम्म हामीले फी भनेको छैनौँ, तर जो लाइसेन्स आइडी छ, मिनिस्टर लाइसेन्स आइडी, यसको लागि चाहिँ अहिले हामीले $50 भनिरहेका छौँ।
हजुर।
हजुर। अनि यो लाइसेन्सको चाहिँ महत्त्व साधारण गोजीमा बोक्नु मात्रै होइन, एउटा sense of ownership in a organization group भन्ने कुरा पनि त्यसले दिन्छ। अनि सम्बन्धित पास्टर अगुवालाई एउटा क्रेडिबिलिटी, अङ्ग्रेजीमा एउटा मान्यता को कुराको अनुभूत गराउनको लागि पनि हामीले दिँदैछौँ। र सबैभन्दा मुख्य कुरा, हामी यो देशमा छौँ। अमेरिका देश चाहिँ सबै कानुन र नियम र नीतिले चल्ने देश हो। हामी बिस्तारै सबै मण्डलीलाई सशक्तिकरण गर्दै, सबै अगुवा पास्टर्सलाई इक्विप गर्दै हामी लाँदैछौँ। र यस देशमा रहँदाखेरि अब कागजी प्रक्रियाको पनि धेरै नै महत्त्व भएको मैले पर्सनली बुझेँ र हाम्रा साथीहरूले पनि बुझ्नु भएको छ। र यो देशमा जहाँ कहीँ म पास्टर हुँ भनेर पनि नहुने रहेछ। यो देशमा लिगालिटीको कुरा पनि आउँदो रहेछ, सरकारले त्यो खोज्ने रहेछ, त्यो कानुनमा रहेछ। विशेष गरिकन विवाह दिनुपर्ने कुराहरूमा, विवाह मैले जहाँसुकै जोसुकैको विवाह मैले दिनु नमिल्ने रहेछ। जबसम्म मैले सरकारबाट, मण्डलीबाट मात्रै प्राप्त लाइसेन्सले हुँदैन प्रिय। अनि यो चाहिँ सरकारबाट पनि प्राप्त लाइसेन्स अथवा सर्टिफाइड पास्टर्स हुनुपर्ने रहेछ। अनि मैले त्यो कुरा महसुस गरेँ र हाम्रा सबै पास्टर्सहरूलाई यो लिगालिटी क्षेत्रमा, यो लिगल क्षेत्रमा पनि इक्विप गर्नको लागि यो बिएनसीले दिएको लाइसेन्सको आधारमा उहाँहरूलाई उहाँको सम्बन्धित स्टेटमा गएर फेरि अर्को म्यारेज सलमनाइजेसन सर्टिफाइड लाइसेन्सको लागि हामी एप्लाई गर्न सघाउँछौँ, हेल्प गर्छौँ। अनि उहाँहरूले आफ्ना आफ्ना स्टेटबाट विवाह दिने त्यो अनुमति पत्र सरकारबाट प्राप्त गर्नुहुनेछ। त्यसको आधारमा, हामीले दिएको कागजको प्रमाणपत्रको आधारमा। अनि यो ठुलो गम्भीर कुरा छ, ताकि एकजना पास्टरले सहर्ष, निडरका साथ, गर्वका साथ प्रभुमा भएर कानुनको पनि पालना गरेर विवाह बन्धनमा सरिक गराइदिन अथवा विवाहको कार्यक्रम गराइदिन खुलेर हृदयबाट यो देशमा रहँदा हामी पालना गर्छौँ। यसकारण हामीले प्रभुलाई दिने प्रभुलाई पनि दिइरहेको हुन्छौँ, सिजरलाई दिनुपर्ने सिजरलाई पनि दिइरहेको अवस्था हुन्छ।
हजुर, भनेपछि तपाईँले यो भनिराख्नु भएको छ बीएनसीले जुन पास्टरियल लाइसेन्स यानि कि पास्टरीय अनुमति पत्र दिँदैछ बीएनसीले, यो लिगल्ली छ?
हजुर, एकदमै लिगली, किनभने हामी 501c प्राप्त गैर मुनाफामूलक संस्था हो, सरकारसँग दर्ता भएको, हाम्रो कानुनी वकिल छ, हाम्रो सठिक एड्रेस छ, हाम्रो कानुनी रूपमा हाम्रो कन्स्टिट्युसन छ, दस्तावेज छ, सरकारसँग पेस भएको, हाम्रो सबै कुराहरू सरकारबाट निगरानी हुन्छ, अडिटिङ हुन्छ, हाम्रो कानुनी वकिल छ। यसकारण हामी ढुक्क छौँ र यहाँहरू पनि सबैजना ढुक्क भए हुन्छ।
सचिवज्यू, अहिले जुन बीएनसीएको सातौँ शिखर सम्मेलन भइरहेको छ र बीएनसीएको जति पनि विगतमा गरिएका जुन सम्मेलनहरूबाट एउटा गुनासो पटक पटक कार्यक्रममा उपस्थित हुने व्यक्तिहरूले गरिराख्नु भएको छ, त्यो चाहिँ के हो भने बीएनसीए समिटमा वचनको सेवकाई अलिक कम्ती भयो, नाचगान र रमाइला कुराहरू भेटघाटलाई बढी प्राथमिकता दियो अथवा समय छुट्याइयो भन्ने एउटा जुन मानिसहरूको आरोप भनौँ अथवा असन्तुष्टि भनौँ, यो प्रशस्त पाइयो। यसलाई कसरी लिनु भएको छ?
यो अलिकति गम्भीर समस्या नै हुँदै आइरहेको छ र यसलाई हामीले धेरै नै सुव्यवस्थित गर्ने कोसिस गरिरहेका छौँ। र यसमा चाहिँ विशेष गरेर यसपालि हाम्रो दुईटा मात्रै वक्ता छ।
हजुर,
पहिला धेरै वक्ताहरू हुन्थे र उहाँहरूले प्रशस्त समय पाउनु भएन, तर यसपालि हाम्रो मात्रै दुईजना वक्ता हुनुहुन्छ र उहाँलाई हामीले प्रशस्त समय दिन्छौँ र विशेष गरेर स्केड्युललाई धेरै राम्रोसँग व्यवस्थित गरेका छौँ। पहिला नाचगानहरू धेरै थिए, अहिले हाम्रो नाचगानहरू प्राय समिटको स्केड्युलभित्र रहँदैन, कन्सर्ट भनेर फाल्टै नै हामीले राखेका छौँ। र अर्को कुरो चाहिँ जो हो हल्ला अलिकति मानिसहरूलाई नियन्त्रण कन्ट्रोल गर्न नसकेको कुरा छ, त्यसलाई पनि हामी भोलिन्टियर्सहरू राखेर राम्रोसँगले सुव्यवस्थित गर्ने कोसिस गरिरहेका छौँ।
पक्कै पनि बीएनसीए समिटमा वर्षमा एकचोटि अमेरिकाका विभिन्न स्टेटहरूबाट भेला भएको बेला एकअर्कामा भेटघाटको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, मानिसहरू भेटघाट गर्नलाई पनि आउलान्, तर यसलाई सुव्यवस्थित गर्नुपर्छ भन्ने तपाईँको विचार हो।
हजुर हजुर।
ठिक छ अध्यक्षज्यू, मैले यहाँलाई यहाँबाट के जान्न चाहेँ भने अहिले भर्खरै बीएनसीएको जुन एउटा नयाँ बोर्ड, एउटा कमिटी गठन भएको छ, यो कमिटी गठन भए सँगसँगै बीएनसीएले अबदेखि उता विगतमा गरिएका सम्मेलनहरूमा बाहिरबाट नेपाल र भारतबाट वक्ताहरू बोलाइन्थ्यो, प्रचारकहरू बोलाइन्थ्यो, अब यहाँदेखि उता चाहिँ बाहिरबाट वक्ताहरू नबोलाइने भन्ने एउटा हल्ला छ, के यो साँचो हो?
हजुर, यो चाहिँ विगत वर्षमा हाम्रो नयाँ समिति अथवा बोर्ड चयन भइसकेपछि हामीले ठुलो मिटिङ कोलम्बसमै डाक्यौँ र त्यो सभामा परिषदका साथीहरू सबैले, सदस्यहरूले यो विषयमा एकदमै विस्तृत प्रकारले छलफल गऱ्यौँ र अन्तिममा निष्कर्षमा हामी यही कुरामा पुग्यौँ कि हामीले अबदेखि वक्ता अहिले अब उता हुँदा हामी पारी भन्थ्यौँ, अब यता हुँदा उताकोलाई पारी भन्छौँ होइन, नबोलाउनेमै हामी गएका छौँ। यो मेरो एकल निर्णय होइन, यो सामूहिक हाम्रो परिषदको निर्णय हो। यसमा कारणहरू विविध छ, विशेष गरिकन एक त रुपियाँ पैसा खर्चको कुरा आयो, धेरै खर्चालु हुने अनि सबै प्लेन भाडा दिएर सबै भिसा फीहरू तिरेर ल्याउनु पर्ने कुराहरू अनि झन्झटिलो कुराहरू छ, प्रक्रियाका कुराहरू यो नहुने। अनि अर्को कुरो अब कतिचोटि कतिवटा केसमा हामीले विगतको दिनमा भनेको वक्तालाई ल्याउनु चाहँदा पनि उहाँहरूले भिसा पाउनु भएन र अन्तिम 11th आवरमा आएर अर्कै वक्ता खोज्नुपर्ने कुराहरू पनि भयो। यो पनि झन्झटिलो अवस्था नै छ र रिस्क छ यसमा। र अर्को कुरो हामी आफै पनि त अब सक्षम हुनुपर्छ, हामीले पनि त प्लेटफर्म पाउनुपर्छ भन्ने आवाजहरू आइरहेको अवस्थामा हाम्रै माझबाट नै वक्ताहरू छान्ने चुन्ने अनि मौका दिने, पालै पालो जस्तो अब वर्षैपछि हामी बोल्ने, सानो झुन्डमा होस् या ठुलो झुन्डमा होस्, यसरी गर्दाखेरि हामी सक्दैनौँ होला, तर सिक्छौँ, जान्दछौँ, सिक्ने क्रममा हामी जाँदैछौँ। यो एउटा डिसाइपलसिप प्रक्रियाको सिक्ने क्रमको एउटा थलो पनि हो। त्यसकारण हामी यसरी नै हामी आपसबाट नै कोही वक्ताहरू चयन भएर गरेर हामी यसरी वचन बोल्ने प्रक्रियामा छौँ। र विशेष गरिकन अबको चुनौतीमा चाहिँ कन्टेक्स्टको कुरा आयो, प्रसङ्गको कुरा आयो। मैले नेपाल, भुटान, इन्डियाको वक्ताहरू, आदरणीय पास्टर्सहरू असक्षम भन्नु चाहेको होइन, उहाँहरू एकदमै सक्षम हुनुहुन्छ। तर हाम्रो प्रसङ्ग दिन प्रतिदिन यहाँ रहँदा बस्दाको प्रसङ्ग, हाम्रो मान्छेको आवश्यकताहरू धेरै नै फरक हुँदै गइरहेको, मानसिकता नै फरक हुँदै गइरहेको अवस्था छ। यसकारण बाइबलबाट नै प्रचार गर्नुहुन्छ, त्यही वचन हो, तैपनि कतिचोटि एड्रेस नहुन सक्छ कि भन्ने हामी धेरैको चिन्ताको कुरा पनि हो। यसकारण बोलिने वचनमा, सम्बोधन गरिने कुनै प्रसङ्गमा हाम्रो ठिक मार्मिक हामीले भोगिरहेको अवस्थाहरू, कन्टेक्स्टहरू, प्रसङ्गहरू मिट हुन सक्दैन कि भन्ने पनि एउटा बुँदा हो। यसकारण हामीले त यहीँकै परिस्थिति भोगिरहेका छौँ, हाम्रा मान्छेले कस्ता खान्छन् र कस्तो अवस्थाबाट गुज्रिरहेको छ भन्ने कुरा हामीलाई थाहा छ। अनि हामीले टार्गेट चाहिँ साँच्चै नै अब एरो चाहिँ ठिक टार्गेटमा हिट गर्न सक्छौँ कि जस्तो लाग्छ यो कुराबाट पनि।
भनेपछि तपाईँ यो भनिराख्नु भएको छ कि बिएनसीएले जुन एउटा नयाँ निर्णय बाहिरबाट, यानि कि नेपाल र भारतबाट वक्ताहरू नबोलाउने निर्णय चाहिँ यसै कारणले गरेको, एकमा चाहिँ प्रक्रियाको कारणले झन्झटिलो छ, दोस्रो चाहिँ यहाँकै मान्छेहरूलाई इक्विप्ड गरौँ, अवसर दिउँ भन्ने हिसाबमा, ताकि बाहिरका मानिसहरूसँग तिक्तता बढेको हिसाबमा होइन।
झन्झटिलो यहीँकै पास्टर्सहरूलाई पनि हजुर
यही कुराको स्पष्ट हुन खोजेको थिएँ।
होइन, त्यसरी होइन, एकदमै उहाँहरूलाई स्वागत छ।
धन्यवाद अध्यक्षज्यू।
उहाँहरू योपालि झन् धेरै वक्ताहरू, पूर्व वक्ताहरू सबै प्राय सबैजना नै हाम्रो सम्मेलनमा आउनुहुनेछ, हामीसँग सेवकाई गर्नुहुनेछ। अझ राम्रो राम्रो उताको वक्ताहरू, वरिष्ठ पास्टर्सहरू हामीसँग आउनुहुनेछ।
आउँदै हुनुहुन्छ।
तर यो होइन कि हामीले भिटो पावर लगाएर अब बन्दाबन्दी डोनाल्ड ट्रम्पले झैँ अब सबै कुरा बन्दा भनेको चाहिँ होइन।
होइन।
अब यो अहिलेलाई हामीले यस्तै निर्णय गरेका छौँ।
सचिवज्यू, बिएनसीएको अब यो एउटा निकै स्थापित संस्था भइसकेको छ, मानिसहरूले धेरै अन्तर्राष्ट्रिय दृष्टिकोणबाट पनि एउटा महत्त्वको हिसाबमा हेरिन्छ। अमेरिकामा स्थापना भएको बिएनसीएले धेरै कामहरू गरिरहेको छ। भिक्टिम्सहरूलाई, नेपालमा भूकम्प आएको बेला बाढी पीडितहरूलाई अथवा हरेक कुरा क्षेत्रहरूमा बिएनसीले सहयोग गरिरहेको छ। मलाई यो भनिदिनुहोस् कि बिएनसीएमा एउटा यो ठुलो संस्थासँग कतिवटा मण्डलीहरू आबद्ध छन् अथवा बिएनसीसँग आबद्ध नभएका मण्डलीहरू बिएनसीसँग आबद्ध हुन चाहेमा के गर्नुपर्छ?
हामीसँग ठ्याक्कै यति नम्बर भन्ने चाहिँ छैन, तर पनि हामीले बोर्डले सल्लाह गरेर चाहिँ एउटा केही प्रक्रिया बनाऊ भनेर चाहिँ हामीले मेम्बरसिप फर्महरू तयार गरेका छौँ।
हजुर।
अब अहिलेसम्म त समिटमा जो जो सहभागी हुनुभयो उहाँहरूलाई नै हाम्रो मेम्बर्स हो भनेर हामीले सोचिरहेको छौँ, भनिरहेका छौँ। तर अहिले हामीले जो मेम्बरसिप फर्महरू बनाएर वितरण गरिरहेको छौँ, हामी त्यो प्रक्रियामा छौँ। मसँग लगभग 20-25वटा फर्महरू अलरेडी आइसक्यो, उहाँहरूले मेम्बरसिप फी पनि तिरिसक्नु भएको छ। तर हामीसँग त्योभन्दा धेरै प्रशस्त धेरै नै छन् जो बिएनसीप्रति रुचि राख्ने र बिएनसीमा आबद्ध हुन चाहनेहरू। र हामी त्यो जो हाम्रो मेम्बरसिप फर्म छ हामी त्यसलाई सङ्कलन गर्ने प्रक्रियामा छौँ। हामी समिटमा पनि यसपालि धेरै गर्नेछौँ र सायद अबको 5-6 महिना या 1 वर्ष पछाडि चाहिँ हामीसँग एउटा राम्रो आँकडा हुनसक्छ।
भनेपछि बिएनसीएमा अहिले जुन एउटा मेम्बरसिप फर्म सुरु गरेको छ बिएनसीले, अहिले 25-26वटा मण्डलीले चाहिँ मेम्बरसिप फर्म भरिसकेका छन्।
हजुर।
अमेरिकामा अहिलेको नेपाली भाषी मण्डलीहरू बृहत रूपमा बढिरहेको छ। करिबन 200को हाराहारीमा मण्डलीहरू छन्, सानातिना ठुला गरेर। यी मण्डलीहरूसँग, सबै मण्डलीसँग पुग्नको लागि बिएनसीले के रणनीतिहरू गरेको छ, बनाएको छ? के बिएनसी सबै मण्डलीलाई welcome गर्छ कि सीमित मण्डलीलाई मात्रै welcome गर्छ?
हजुर, बिएनसीए भनेको एउटा सम्प्रदाय होइन, एउटा व्यक्तिको सेवकाई पनि होइन। बिएनसी चाहिँ एउटा अमेरिकामा एउटा छाता संस्था जस्तो हो, जहाँनिर विभिन्न सम्प्रदायका मण्डलीहरू आउन सक्छन्। उहाँको सम्प्रदाय अर्कै छ, तपाईँको अर्कै छ, मेरो अर्कै छ, तर हामी एक ठाउँ सङ्गति गर्न आउन सक्छौँ। त्यसै गरेर बिएनसीले जुनै पनि सम्प्रदायलाई, जुनै पनि मण्डलीलाई वा जुनै पनि राष्ट्रिय संस्थालाई होस्, मण्डलीलाई होस्, स्वागत गर्छ। र हामीले सबै कहाँ पत्रचार गर्ने र फोनबाट पनि कुरा गर्ने कोसिस गरिरहेका छौँ, प्रक्रियामा छौँ।
भनेपछि सबै मण्डलीलाई बिएनसीएमा आबद्ध हुनलाई निमन्त्रणा छ।
एकदम हजुर।
जो जो मण्डलीहरू बिएनसीमा आबद्ध हुन्छन्, आबद्ध भइसके पछाडि ती मण्डलीहरूसँग बिएनसीको भूमिका र ती मण्डलीहरूको बीएनसीए प्रतिको भूमिका कस्तो रहन्छ?
हामीले त्यो मेम्बरसिप फर्ममा लेखेका छौँ र उहाँहरूले त्यो सबै पढेर बुँदागत पढेर चाहिँ उहाँहरूले हस्ताक्षर गर्नुपर्ने हुन्छ। र त्यसमा अहिलेसम्मको अब हाम्रो जो समिट हुन्छ यो कार्यक्रमहरूमा सहभागी हुनु पर्यो, आर्थिक सहयोग गर्नु पर्यो होइन। जति हामीले समिट अनुसार यति चाहिँ तपाईँहरूले हामीलाई आर्थिक सहयोग गरिदिनु पर्यो भन्छौँ, उहाँहरूले सहयोग गरिदिनु पर्यो। अनि हामीले त्यसमा एउटा नयाँ कुरा चाहिँ बिएनसिएको अफिसियल म्याटर्सहरू होइन चाहिँ चलाउनु त्यसै त चल्दैन, थोरै आर्थिक चाहिन्छ र त्यो बिएनसिएको अफिसियल कामहरू पुरा गर्नको निम्ति चाहिँ हामीले हरेक मण्डलीबाट उहाँहरूको वार्षिक दशांशको 2% हामी बिएनसीलाई दिनुहोस् भनेर भनेका छौँ। अब हाम्रो भूमिका चाहिँ कसरी हुन्छ, लिडर्सहरूलाई, स्थानीय चर्चेसहरूलाई इक्विप गर्ने नै हो। जसरी अहिले हामीले मिनिस्टर लाइसेन्स आइडीहरू, ओर्डिनेसन सर्टिफिकेट्सहरू दिने कोसिस गरिरहेका छौँ। अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो लिडरसिपको जो हाम्रो टार्गेट छ होइन, लिडरसिप एउटा ट्रेनिङ जस्तो या रिट्रिट जस्तो कसरी हुन्छ, स्थानीय मण्डली कहाँ, स्थानीय पास्टर्सहरू कहाँ पुग्ने र उहाँहरूलाई इक्विप गर्ने नै हाम्रो भूमिका त्यही।
यहाँले जुन तथ्याङ्क बाहिर ल्याउनु भयो, बिएनसीको मेम्बर भइसके पछाडि वार्षिक हिसाबमा जुन आर्थिक सङ्कलन हुन्छ त्यसको 2% बिएनसीलाई दिनुपर्छ। अहिले अमेरिकामा भर्खरै सुरु भएका मण्डलीहरू पनि छन्, धेरै हिसाबमा आर्थिक हिसाबमा उनीहरू बिचमा पनि एउटा चुनौती छ। के यो सम्भव होला अथवा यो कतिको सम्भव छ?
यो व्यक्ति र जो पास्टर या मण्डली व्यक्तिमा पनि फरक पर्ने कुरा हो र हामीलाई दिनै पर्छ भनेर हाम्रो त्यो एकदमै ठोकुवा गर्ने चाहिँ हामीमा त्यो कानुन छैन। हामीले चाहिँ अनुरोध गरेको उहाँहरूलाई। तर मानिलिउँ कि तपाईँको मण्डली सानो छ, तपाईँको वार्षिक दशांश 2000 भयो भने त्यसको 2%ले कति हुन्छ? 200 हुन्छ होला सायद, 200 दिन सक्नुहुन्छ होला वर्षमा बिएनसीहरूलाई। त्यो थोरै, जसको थोरै हुन्छ उसले त थोरै दिनुपर्ने हुन्छ।
थोरै दिने।
200 भयो भने तपाईँको वार्षिक दशांश हामीलाई $2 मात्रै दिनु पर्यो। त्यो हिसाबले चाहिँ यस्तो गाह्रो चाहिँ छैन। तर हामीलाई पनि एकदम पक्कासँग निश्चित चाहिँ छैन त्यो कहाँसम्म सफल हुनसक्छ र हुन सक्दैन, तर पनि हाम्रो अनुरोध मण्डलीहरूसँग चाहिँ त्यो छ।
मण्डलीले 2% दिएको खण्डमा र दिन सकेको अवस्थामा बिएनसीएले मण्डलीलाई दिने सुविधाहरू अथवा भनौँ गर्ने सेवकाईहरू के के छ? 1, 2, 3 को बुँदामा भनिदिनुहोस्।
बुँदागत रूपमा भन्नुपर्दाखेरि पहिलो कुरा चाहिँ हामी लिडर्सहरूलाई नै कसरी इक्विप गर्न सकिन्छ, लिडर्सहरूलाई भर सक्दो हामीले सहयोग गर्ने कोसिस गर्नेछौँ आत्मिक क्षेत्रमा। दोस्रो चाहिँ सङ्गति, हामी कसैले निमन्त्रणा गरेमा या सरसल्लाह गरेर मण्डलीमा गएर वचन बोलिदिने या ट्रेनिङ दिनु पऱ्यो भने ट्रेनिङ दिने, बाइबलीय शिक्षाहरू दिनु छ भने बाइबलीय शिक्षाहरू दिने। तेस्रोमा कुनै पनि सहयोग, आर्थिक सहयोग चाहिएको अवस्थामा त्यो खण्डमा हामीले त्यस्तो गरेका पनि छौँ विगतमा, अथवा कुनै पनि क्षेत्रमा सहायताको आवश्यकता परे हामी बिएनसी त्यसमा हाजिर हुनेछौँ।
हजुर अध्यक्षज्यू, बिएनसीएमा कुनै पनि मण्डली आबद्ध हुनको लागि अथवा कस्ता कस्ता मण्डलीहरू आबद्ध हुन सक्छन्?
हजुर, बिएनसी एक त कुनै पनि सम्प्रदाय हिसाबले चलेको संस्था अथवा समूह अथवा सङ्गठन होइन। यो चाहिँ यो एउटा डिनोमिनेसन ग्रुप होइन, यो चाहिँ विविध साम्प्रदायिक मा रहेको आबद्ध भएको मण्डलीहरूको एउटा प्लेटफर्म हो, एउटा सङ्गठन हो, जो कोही पनि आउन सक्नुहुन्छ। किनभने हामी भुटानमा पहिला धेरै थियौँ अनि बिएनसीमा आउनको लागि चाहिँ कुनै पनि अवरोधहरू छैन। कुनै व्यक्ति विशेष अथवा कुनै व्यक्तिको सानो समूहले जहिले पनि नियन्त्रण गरिरहने यो होइन, यो एउटा भ्रम मात्रै हो। यो क्रमशः 3-3 वर्षमा यसको सम्पूर्ण बोर्ड मेम्बर्सहरू फेरिँदै जान्छ, नयाँ चयन हुन्छ अथवा पुरानैहरूले पनि एका दोस्रामा परिवर्तन हुनेछ र नयाँ समूहले सञ्चालन परिमार्जन गरेर लैजाने हो।
भनेपछि बिएनसीमा आबद्ध भइसके पछाडि मण्डलीप्रति रिस्ट्रिक्सनहरू के कस्ता रहन्छ?
बिएनसीमा आउन सक्नुहुनेछ, हरेक समूह, हरेक डिनोमिनेसनल ग्रुपहरू आउन सक्नुहुनेछ। हामी पनि विविध डिनोमिनेसनल ब्याकग्राउन्डबाट यहाँ छौँ। हामी डिनोमिनेसन र डक्ट्राइनल डिफ्रेन्सेसलाई हामी हेर्दैनौँ। यति हो, झुटो शिक्षा प्रत्यक्ष हुनु भएन। पिता पुत्र पवित्र आत्मालाई मान्ने सम्पूर्ण मण्डलीलाई आह्वान छ र हाम्रो कुनै पनि त्यस्तो रेस्ट्रिक्सन छैन। वास्तवमा एनी टाइम म बिएनसीमा बस्दिनँ, म जान्छु, अलग हुन पाउँछु भन्दा त्यो आफ्नो सम्बन्धित मण्डलीको, स्थानीय मण्डलीको पास्टरको हक र अधिकारको कुरा हो। कुनै पनि रेस्ट्रिक्सन छैन र माथिबाट हाम्रो मण्डली भयो अब यसरी चल्नुपर्छ भनेर हामी नितान्त कुनै पनि कुराहरू माथिबाट हामी लाद्दैनौँ स्थानीय मण्डलीलाई अथवा सदस्य मण्डलीलाई। किनभने सदस्य मण्डली कुनै पनि स्थानीय सङ्घ संस्था अथवा स्थानीय मण्डली को सदस्य हुन सक्दछ अथवा कुनै पनि डिनोमिनेसनमा उनीहरू आबद्ध हुन सक्दछ। तर बिएनसीमा पनि उहाँहरू हुँदा केही पनि आपत्ति छैन।
भनेपछि कुनै पनि मण्डलीले चाहेको खण्डमा जतिखेर पनि बिएनसीसँग आबद्ध हुन सक्छ, उसलाई मन परेन अथवा नचाहेको खण्डमा उसले आफ्नो मेम्बरसिपलाई रद्द गर्न सक्छ।
एकदमै यहाँ चाहिँ हाम्रो चाहिँ एन्ट्री लेभल, एन्ट्री एउटा पोइन्ट पनि छ र बिएनसीमा म जहिले पनि भन्ने गर्छु एक्जिट पनि छ।
हजुर।
एनी टाइम बाहिर पनि जान सक्नुहुनेछ।
किन यति धेरै खुल्ला छ बिएनसीको लागि?
किनभने यो त एउटा प्लेटफर्म मात्रै हो, यो एउटा मिनिस्ट्री होइन।
हजुर।
कुनै व्यक्ति विशेष र एउटा सानो समूहले चलाइएको सधैँभरि एउटा सङ्कुचित भन्ने शब्द त म लाउँदिनँ, तर एउटा पार्टिकुलर एउटा डिनोमिनेसनको एउटा प्लेटफर्म होइन यो। किनभने मेरो आफ्नै डिनोमिनेसन छ, मेरो आफ्नै मण्डलीहरू छन् म पछि, उहाँको आफ्नै मण्डलीहरू छ, उहाँको आफ्नै सेवकाई छ, उहाँको आफ्नै मण्डली सेवकाई नेपालमा छ, भुटानमा छ, मेरो पनि नेपालमा छ सेवकाई, यहाँ छु म, भुटानमा छ मेरो सेवकाई, मण्डलीहरू छ, इन्डियामा छ, मेरो आफ्नो लाइन मेरो आफ्नो छुट्टै छ, मेरो डिनोमिनेसन मेरो डक्ट्रिन छुट्टै छ।
हजुर। हजुर।
र पनि हामी एक ठाउँ आएर डेस्पाइट अफ अल डिफ्रेन्सेस हामी मण्डलीहरू मिलेर बिएनसीमा आबद्ध छौँ। म यही चुनौती दिन चाहन्छु, मन मिल्ने मान्छेसँग मात्रै मिल्नु त कुन ठुलो कुरा भयो, तर तपाईँसँग अलिकति डिफ्रेन्ट भ्यू छ, मसँग डिफ्रेन्ट भ्यू छ, उहाँसँग अलिकति फरकपन छ, र पनि मिल्नु पो मिल्नु त।
हजुर।
यो चाहिँ वास्तवमा भजन सङ्ग्रह 133 को 1 पदको चित्रण हो। समाजका दाजुभाइहरू, मण्डलीका दाजुभाइहरू एक ठाउँ मिलेर बस्नु कति मनोहर र उत्तम कुरा हो। यसकारण म यही आह्वान गर्न चाहन्छु, हामीलाई बिएनसीमा आउनुको लागि कुनै व्यक्ति विशेषको लिडरसिपको कारणले नछेकोस्, कुनै डिनोमिनेसनल चाहिँ एउटा ब्यारियर अथवा अवरोध अडचन नबनोस्। यहाँहरू आउन सक्नुहुनेछ, मन परेन भोलि के भयो कसो भयो जान पनि सक्नुहुनेछ।
अझै स्पष्ट पारिदिनुहोस् अध्यक्षज्यू, अझै स्पष्ट पारिदिनुहोस् कि डिनोमिनेसनको हिसाबमा जुनै पनि डिनोमिनेसनको आउन सक्नुहुन्छ भन्नुभयो, उदाहरण दिनुहोस् कुन कुन डिनोमिनेसनकोहरू?
मै पनि जान सक्छु। हजुर, एकदमै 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 म खुलेर भन्न चाहन्छु, रे अफ होप आउन सक्नुहुनेछ।
हजुर।
मैले पास्टर सोनमसँग पनि कुरा गरेको छु, मेरो असल मित्र हुनुहुन्छ, पास्टर हुनुहुन्छ, पास्टर पिटरसँग कुरा गरेको छु।
हजुर।
कुनै डर चिन्ता फिक्री यहाँ छैन। उहाँहरूले पनि बिएनसी लिड गर्न सक्नुहुनेछ।
विगतको दिनमा भविष्यमा निर्वाचन भएको खण्डमा र उहाँहरू आउनुभएको अवस्थामा उहाँहरू पनि निर्वाचनको लागि उम्मेदवारी अथवा आउन सक्नुहुन्छ।
भविष्यमा आउनुभएको खण्डमा उहाँहरूले बोर्डमा एकदमै उम्मेदवारी दिएर मनोनित भएर अथवा निर्वाचित भएर बिएनसीलाई हाँक्न सक्नुहुनेछ। किनभने बिएनसी कसैको पनि पेवा होइन, कुनै व्यक्ति विशेष, कुनै व्यक्तिको समूहको र एउटा सम्प्रदायको अब पेवा होइन। नेपालीमा अलिक खरो शब्द छ।
हजुर।
म यही भन्न चाहन्छु र विश्वस्त गराउन चाहन्छु।
बिएनसीको एउटा जुन उदार चित्त छ, धेरै फराकिलो विचार साथ खुल्ला साथ अगाडि बढिरहेको छ, अझै अगाडि बढ्दै जाओस्, यही हाम्रो शुभकामना छ।
हजुर, खुला छ। धन्यवाद छ।
र यहाँहरू भर्खरै पनि जुन नयाँ पदको लागि निर्वाचित हुनुभएको छ अध्यक्ष र सचिवको लागि, यहाँहरूको सफल कार्यकालको लागि पनि म शुभकामना दिन चाहन्छु। अझै थोरै सचिवले पनि अघि केही कुरा प्रस्ताउनु भयो, अध्यक्षज्यूबाट पनि बुझ्न चाहेँ कि यो जुन एउटा बिएनसीएको एउटा जुन एउटा भिजन छ, मिसन छ, यो बिएनसी आफैमा के हो, थोरै प्रश्न पारिदिनुहोस् न।
बिएनसी आफै एउटा सम्पर्क हो, तर हामी चाहिँ भइरहेको विद्यमान मण्डलीहरूलाई, स्थानीय मण्डलीहरूलाई हामी एकदम सुसज्जित गर्ने काम गरिरहेका छौँ। हाम्रो हाम्रो भ्याउले भ्याएसम्म, हाम्रो समयले भ्याएसम्म, हाम्रो ज्ञान र बुद्धि, हाम्रो उपस्थितिले भ्याएसम्म हामी कोसिस गरिरहेका छौँ र हामी सहयोग र समर्थन गर्छौँ मण्डलीलाई, भइरहेको मण्डलीलाई अझै एडभान्स गराउने चेष्टा हामी गरिरहेका छौँ, प्रार्थना गर्छौँ। र हाम्रो धेरै भावी योजनाहरू छ, रणनीतिहरू छ। हाम्रा मण्डलीका भाइ बहिनीहरूलाई, विशेष नानीहरूलाई र युथहरूलाई सुसज्जित गर्ने, उनीहरूलाई अझै इक्विप गर्ने, बढाउने, छात्रवृत्ति पनि कोषको स्थापना गर्ने, स्कलरसिप फन्ड अथवा ट्रस्ट स्थापना गरेर ज्यानदार विद्यार्थीहरूलाई उत्साहको निम्ति अझै उहाँहरूलाई दिने, प्रार्थना गर्ने, आर्थिक सहयोग गर्ने र ज्यानदार विद्यार्थीहरूले पढ्दै जान सक्नुभएको होस्। हामी चाहिँ केही वर्षभित्रमा हाम्रो मानिसहरूले सम्पूर्ण भुटानिस नेपालीहरूले अथवा कुनै नेपाली साथीहरूले एन्ट्री लेभलको जब गर्नु नपरोस्, तर वाइट कलर जब होस् भन्ने पनि हाम्रो चिन्तन छ र विचार छ। र युथहरूलाई पनि सशक्ति गर्ने हाम्रो धेरै नै चाहना छ।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ क्रिस्चियन प्लेटफर्म कार्यक्रम हेरिराख्नु भएको छ र आज हामीले बिल्कुलै नयाँ विषय र नयाँ व्यक्तित्वको साथ कुराकानी गरिरहेका छौँ। आज हामी अमेरिकामा 7 वर्ष अगाडि स्थापना भएको BNCA संस्थाको बारेमा छलफल गरिरहेका छौँ। BNC के हो अनि यो BNCले गर्दै गरेको सातौँ शिखर सम्मेलनको बारेमा छलफल गरिरहेका छौँ, तयारी के कस्तो भइरहेका छन्, त्यसरी नै BNCका भावी रणनीतिहरू के के छन्, यिनै विषयमा हामी छलफल गरिरहेका छौँ। र आज हामीसँग BNCA का प्रेसिडेन्ट पास्टर नर्बु तामाङ कोलम्बस ओहायोबाट र त्यसरी नै BNCA का सचिव पास्टर जोन राई एरी पेन्सिल्भेनियाबाट हुनुहुन्छ। कार्यक्रमको हामी करिबन अन्त्यतिर आइसकेका छौँ। हामीसँग अझै एउटा विषय जारी नै छ। आउनुहोस् कार्यक्रमको कुराकानीलाई निरन्तरता दिउँ। कार्यक्रमको अबको श्रृङ्खलामा BNCA को रणनीति के छ, भावी कार्यनीतिहरू के के छन् भन्ने विषयमा हामी छलफल गर्नेछौँ। आउनुहोस् फेरि पनि आजका दुई अतिथिहरूलाई कार्यक्रममा पुनः स्वागत गरौँ। स्वागत छ फेरि पनि यहाँलाई कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
हजुर, BNCA वार्षिक शिखर सम्मेलनमा मात्रै सीमित छ या BNCA का भावी केही रणनीतिहरू पनि छन्, यस नै विषयमा हामी छलफल गर्नेछौँ। मैले यो विषयको सुरुमा प्रश्न मैले अध्यक्षज्यूबाट यसको उत्तर लिने चेष्टा गरेँ।
हाम्रो उद्देश्य भनेको चाहिँ वर्षमा एकचोटि बृहत भेला भएर 3 दिन सम्मेलन गर्नु मात्रै चाहिँ होइन, तर भइरहेको अवस्थामा 365 दिनै अथवा अल राउन्ड the clock, अब अल राउन्ड the year नै स्थानीय मण्डलीलाई सहायता पुर्याउने, सुसज्जित गर्ने, गराउने हो। र विभिन्न हाम्रो डिपार्टमेन्ट्सहरू छन्, युथ डिपार्टमेन्ट्सहरू छ। युथ डिपार्टमेन्टले राम्रो काम गरिरहेको छ र चाँडै नै केही युथहरूको माझमा प्रोग्राम्सहरू, सेवकाईहरू लिएर आउँदै हुनुहुन्छ। साथसाथै दिदीबहिनी सेवकाईको फाट अलग्गै छ र नानीहरूलाई हामीले एकदमै सुसज्जित गर्नुपर्ने अवस्था छ, किनभने हामी धेरै नै जेनेरेसन ग्याप भएर गइरहेका छौँ। हाम्रो प्रसङ्गको कारणले गर्दा यो चुनौतीको विषय छ र भाषा, संस्कृति, वेशभूषा अनि सङ्गीतको जगेर्ना गर्ने हाम्रो छुट्टै पाटो छ र यो पनि एउटा चुनौतीको विषय हाम्रो अगाडि तेर्सिएको छ, किनभने हाम्रा नानीहरूले चाँडै नै भाषा, संस्कृति, संस्कार, हाम्रो मूल्य मान्यता, हाम्रा विगतका इतिहासहरू भुल्दैछ। यो कुराहरू उहाँहरूलाई अवगत गराउनु पर्ने हुन्छ र सम्हाल्नु पर्ने हुन्छ र यसकारण भाषा, संस्कृति, संस्कार, वेशभूषा, सङ्गीतलाई पनि हामीले जगेर्ना गर्नु परेको छ, साहित्यलाई पनि जगेर्ना गर्नु परेको छ, नेपाली साहित्यलाई। यसकारण ठुलो चुनौती हाम्रो माझमा आएको छ र हामीले केही कुराहरू, केही खाकाहरू हामीले कोरिसकेका छौँ यस विषयमा। र ज्यानदार विद्यार्थीहरूलाई अघि पनि भने मैले छात्रवृत्तिको स्कलरसिप फन्डको व्यवस्था गर्ने हाम्रो जमर्को छ र हाम्रो टिम खडा भइसकेको अवस्था छ। र मिसनको टिमहरू पनि अब विगतको दिनमा कसरी स्ट्रिमलाइन गराउने, हामीमा भएको क्षमता, रिसोर्सेस, स्रोत साधनहरूलाई एउटै वान डोर प्रणालीबाट, अहिले त हामी धेरै प्वालहरूबाट छिरेका छौँ। एउटा मण्डलीले सुसुक्क अलिकति गर्छ, एउटा मण्डलीले सानो गएर भुटानमा, नेपालमा सेवकाई गर्नुहुन्छ आफ्नै प्रकारले, तर यसलाई एक द्वार प्रणाली अथवा वान डोर सिस्टममा हामीले बृहत प्रकारले रिसोर्सेसहरू, सञ्चालन परिचालन गर्न सक्यौँ भने म कल्पना गर्न सक्दिनँ कति परमेश्वरले आशिष दिनुहुन्छ र त्यहाँ पनि कति राम्रो रिजल्टहरू हुन्छ फिल्डमा पनि हामीले त्यसरी सहयोग गर्दाखेरि।
भनेपछि बिएनसिए वार्षिक सम्मेलनमा मात्रै सीमित नभएर बिएनसिएले युथको बारेमा जवानहरूको एउटा विभागले पनि छुट्टै कार्यक्रम ल्याउँदैछ, त्यसरी नै नानीहरूको विभागले पनि छुट्टै कार्यक्रम ल्याउँदैछ, अनि आमा दिदीबहिनीहरूको पनि छुट्टै कार्यक्रमको हामी आशा गर्न सक्छौँ। यसको अलावा बिएनसिएले अहिले एउटा जुन प्रमुख विषयलाई, अत्यावश्यक विषयलाई उत्थान गरिरहेको छ, जुन चाहिँ स्कलरसिपको विषय पढ्नेहरूलाई, यसको बारेमा म अलिक थोरै स्पष्टीकरण सोध्न चाहन्छु, स्पष्ट हुन चाहन्छु। कस्ता व्यक्तिहरूले यो स्कलरसिपको लागि एप्लाई गर्न सक्छन् अथवा स्कलरसिप प्राप्त गरिसके पछाडि अथवा त्यो स्कलरसिपको मूल्य भनौँ अथवा त्यसको अवस्था कस्तो रहन्छ?
अहिले नै हामीले रकमहरू तोकेका छैनौँ, यो अवधारणा मात्रै हो।
हजुर।
तर नितान्त अब स्वाभाविकैले बिएनसीसँग आबद्ध भएका मण्डलीको छात्रहरूले, छात्र छात्राहरूले, विद्यार्थीहरूले एकदमै आवेदन दिन सक्नुहुनेछ। हामी छनौट गर्नेछौँ, धेरै हुनेछ। अब त्यसको प्रक्रियाहरू, त्यसको नीतिहरू हामी तर्जुमा गर्नेछौँ र कसले पाउने, कतिसम्म पाउने भन्ने यसको छुट्टै नै सानो एउटा समिति छ, उहाँहरूले जिम्मा लिनुहुनेछ। म अहिले यो कुरामा यसै भन्दैनौँ, तर भन्न सक्दिनँ, तर यो नितान्त हामी गरेर छाड्छौँ, किनभने यो अति नै आवश्यक कुरा छ।
हजुर, यो विभाग चाहिँ अन्डर कन्स्ट्रक्सन छ।
एकदमै
हामी चाँडै नै यो विभागले केहीको एउटा सूचनाहरू हजुर हामी आशा गर्न सक्छौँ।
यसलाई हामी एकदमै मटेरियलाइज गर्छौँ। हजुर, एकदमै।
हजुर, यसमा हाम्रो सचिवज्यूले के थप्न चाहनुहुन्छ?
होइन, अध्यक्षज्यूले भने जस्तै हो, हामी त्यसको प्रक्रियामा नै छौँ। अहिले यो कन्फर्म केही भइसकेको छैन, तर हामी गर्नेछौँ।
हजुर, अहिले जुन बिएनसीले सातौँ शिखर सम्मेलन गरिरहेको छ, यो वर्षैपछि भइरहेको छ, अब आठौँ शिखर सम्मेलन कहाँ होला, यसको केही सम्भावना छ?
हामी प्रार्थना गरिरहेका छौँ। यो सजिलो छैन, होस्ट गर्न पनि सजिलो छैन, किनभने यो बृहत् काम छ, धेरै होमवर्क गर्नुपर्छ, धेरै समय र रिसोर्सेसहरू खर्चिनुपर्छ, विशेष स्थानीय मण्डलीहरूले।
हजुर।
र हामीले प्रार्थना गरिरहेका छौँ। योपालि एटलान्टा जर्जियामा हुनुहुन्छ, उहाँहरू सशक्त सिनियर्स पास्टर्सहरू हुनुहुन्छ, अनुभवी अनि धेरै नै खट्ने र धेरै कुराहरू उहाँहरूले गरिसक्नु भएको छ। अलमोस्ट 80% कामहरू हाम्रो समिटको भइसकेको अवस्था छ।
हजुर।
होमवर्क is well done यो पालिको लागि। र यस्तै समूह, क्षेत्रीय समूहहरूलाई हामी प्रार्थना गरिरहेका छौँ। कुन क्षेत्रले माग गर्नुहुन्छ, माग गरेर रहर गरेर मात्रै नहुने रहेछ, तर अब सक्षमता र उहाँहरूको समर्पणता र एउटा मण्डलीले मात्रै सकिँदैन, धेरैवटा छिमेकी मण्डलीहरूको सहकार्यको धेरै आवश्यकता पर्दछ। यसकारण हामी हेर्नेछौँ।
भनेपछि अहिले यो आठौँ शिखर सम्मेलन कहाँ हुन्छ भन्ने कुराको निर्णय भइसकेको छैन।
विचार भन्ने हामीले अहिले निर्णय भइसकेको छैन।
हजुर, कहिलेसम्ममा यो निर्णय अथवा यो जुन सूचना आम दर्शकले प्राप्त गर्न सक्नुहोला?
अब यो सातौँ सम्मेलन सिद्धिने लगत्तै सम्भवतः कुनै समूहले अथवा कुनै क्षेत्रीय समूह मण्डलीहरूले एप्रोच गर्नुहुन्छ हामीसँग र हामी उहाँहरूसँग वार्तालाप गर्नेछौँ र चाँडै नै सायद निस्किन सक्छ।
हस्, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै यो कार्यक्रम हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? पहिला सचिवज्यूलाई।
पहिला त धन्यवाद क्रिस्चियन प्लेटफर्मलाई, हामीलाई यो सुन्दर समय दिनुभयो। सबैजनालाई पहिला त बिएनसीको लागि प्रार्थना गरिदिनुहोस् भन्न चाहन्छु। बिएनसी मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, यो हामी सबैको हो। बिएनसी भनेको Bhutanese Nepalese Churches of America, र जो पनि हामी भुटानी नेपाली मूलका छौँ भनेदेखि हामी बिएनसी नै हौँ, होइन भन्दा पनि हामी हौँ। त्यस कारणले बिएनसीमा सबैजनालाई स्वागत छ। विशेष गरेर हाम्रो हुन गइरहेको जुलाई महिनाको 27, 28 र 29 तारिक सातौँ बिएनसी समिटमा सबैजनालाई निमन्त्रणा गर्न चाहन्छु।
एउटा प्रश्न थपिहालेँ यहाँलाई। यहाँले जुन Bhutanese Nepalese Churches of America बिएनसीको full form र सबैलाई निमन्त्रणा छ भन्नुभयो, यो बिएनसी चाहिँ भुटनिसहरूको मात्र होइन तर नेप्लिसहरूको पनि हो र भुटनिस नेप्लिस दुवै जाति भुटानबाट आएका अथवा नेपालबाट आएका सबैलाई निमन्त्रणा छ भन्न चाहनुहुन्छ?
हजुर, खासै गरी यो नामाकरण कसरी भएको छ भने भुटनिस चाहिँ भुटानबाट आएका नेपाली मूलहरू चाहिँ धेरै भएको हुनाले चाहिँ भुटनिस नाम चाहिँ हामीले राख्न रुचायौँ र भुटनिस मात्रै राखेर भएन, यहाँ विशेष गरेर अरू देशको त छँदै नै छैन, एउटा दुईवटा होला, तर नेपालबाट आउने नेपालीहरू धेरै हुनुहुन्छ र उहाँहरूलाई नेपालिस भनेको, Bhutanese Nepalese churches of America. यसको मतलब इन्डियाबाट आउने नेपाली, इजरायलबाट आउने नेपाली आउन पाउनुहुन्न भन्ने त अवश्य पनि छैन। बिएनसीको उद्देश्य अमेरिकाभन्दा बाहिर पनि हो र सबैलाई नै स्वागत छ।
धन्यवाद छ सचिवज्यू, यहाँको बहुमूल्य समय हामीलाई दिनुभयो। अध्यक्षज्यू, जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म यही भन्न चाहन्छु, हाम्रा सम्पूर्ण भुटानिस नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु कि हामीले विगतमा धेरै दुःख खेप्यौँ, एउटै थलोमा एउटै कारणले हामी विस्थापित भयौँ, एउटै कारणले विस्थापित भयौँ, चाहे त्यो धार्मिक होस् चाहे राजनैतिक कारणले भुटानबाट विस्थापित भयौँ। नेपालमा यत्रो करिबन 25 वर्ष बितायौँ शिविरमा र आसपासका गाउँमा सहरहरूमा घुलमिल भयौँ, हाम्रा नेपाली दाजुभाइसँग घुलमिल भयौँ। हामी नेपाली मूलका हौँ, हाम्रो कथा व्यथा एउटै छ, तर हामी युएसए आएर धेरै विभाजित छौँ, विविध कारणले विभाजित छौँ। मलाई यही चिन्ता लाग्छ, हामी एउटै परमेश्वरको छोराछोरी सन्तान हौँ, एउटै विषय, एउटै कारण, एउटै सम्भवतः एउटै मिति साल सम्वतमा हामी विस्थापित भएका हौँ। हाम्रो मुद्दा एउटै हो, वास्तवमा हाम्रो गोल अहिले प्रभुमा एउटै छ। हामी किन एक नहुने? हामी आउँ, सँगै एउटै थलोमा बसेर सङ्गति गरौँ। आफ्नो परिवार, आफ्नो मण्डली, आफ्नो सङ्घ संस्था, आफ्नो सम्प्रदाय आफ्नो ठाउँमा छँदैछ। मेरो पुलपिट मसँगै छ, तपाईँको पुलपिट तपाईँसँगै छ, तर वर्षमा एकचोटि आएर सँगै एउटै थलोमा सङ्गति गर्दा केही हानि हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। यसकारण यहाँहरू सबैलाई पनि म सहर्ष अध्यक्षको हिसाबले म एकदमै सहर्ष स्वागत भन्न चाहन्छु। धन्यवाद।
हजुर, अमेरिकाको अति व्यस्तताको बावजुद पनि यहाँहरूको समय यो कार्यक्रममा उपलब्ध गराइदिनु भयो। यहाँहरूलाई मेरो तर्फबाट हृदयबाट धन्यवाद।
धन्यवाद छ यहाँहरूलाई पनि मौका दिनुभयो।
हस्, जय मसीह।
जय मसीह।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरूले क्रिस्चियन प्लेटफर्म कार्यक्रम हेरिराख्नु भएको थियो र आज हामीले बिएनसिए के हो अनि बिएनसिएका रणनीतिहरू र सातौँ शिखर सम्मेलनको बिचमा रहेर चर्चा परिचर्चा गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा कुनै सल्लाह सुझाव भएमा हामीलाई लेखी पठाउन सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ mychristianplatform@gmail.com। आगामी दिनहरूमा यस्तै रोचक विषय र रोचक व्यक्तित्वको साथ हामी तपाईँहरूको बिचमा उपस्थित हुने नै छौँ। तबसम्मलाई म कार्यक्रम प्रस्तुता र क्यामेरामा खड्ग सुन्चेरीसँगै मलाई पनि बिदा दिनुहोस्। हवस् त, जय मसीह।